श्रीमन नित्य निकुंज विहारिणे नमः। श्री बिहारी बिहारिणी जो जयति श्री स्वामी हरिदासो विजयते तराम।
होइन, यहीँबाट फोटो निकाल्न मिलिहाल्छ नि।
ब्रजमंडल की जो अधिष्ठात्री देवी हैं वो हमारी श्यामा जो श्री राधा रानी।
खै नानी चामल छ त यहाँ।
यसो छ सुन्नु न, गोर्खा लाउनु न, एकदम त्यसको पनि अलिक।
अहिले अङ्कुशेमा लागेर सिराक्त भयो कुर्ता। लाउँछु अब गइहाल्ने हो। अहिले यहाँ बिहानको बिर्सेछु क्या हाल्नुलाई। अनि
हो त, अनि के चिन्नुहुन्न थियो?
माल दिदी माइलो भिनाजु वर्तमान त बुवा यता हेर्दै त।
को को आएको? गोर्मादीलाई ल्याउनु पर्दैन थियो।
यहाँ
यहाँ अगाडि।
अरे त्यही घुमालेर धार अरे 535वटा इँटा चाहिँ त्यो पर्तिरको घर बनायो भन्दा अगाडि कार्कीको घरमा लगिदियो भन्नु नि। कार्की बनाउँदैछ नि, त्योभन्दा पछि
गर गर बिन्दाकी छोरी।
घरमै राख्नु।
मेरोबाट गरे पनि भयो, तिम्रैबाट गरे पनि भयो।
भ्लगमा आउँछ म पनि।
आउँदा आउँछ, देखिन्छस् कि देखिँदैन? बाबा दिदी कहाँ छे? माल दिदी कहाँ छ? माल दिदी देखिनँ त मेरो पर्दैन, पछि हेर्न हुन्छ।
कतिचोटि? तिनचोटि घुम्नु कि एकचोटि?
शिवजीलाई त झन् पुरै परिक्रमै गर्दैनन्।
कहाँ?
शिवजीलाई नि परिक्रमा आदि मात्र गर्नुपर्छ क्या, शिवजीको परिक्रमा।
जय।
मण्डप परिक्रमा गर्नु है, मण्डप
मण्डप परिक्रमा।
घुमेर। कति पाङ्का गुरु?
सफारीमा आयौँ यहाँबाट। कालो न कालो आइरहेछ, सबै कालो छ क्या भित्र।
नगर नानी, उठा न छोरी, यता हेर यता।
अब हजुरलाई 15 मिनटको रेस्ट हो, 5 मिनट जानुपर्ने छ भने। मोनिटर खोल अथवा साउन्ड बढाऊ। उत्तरादि भागे माई मासो समय मासे फाल्गुन मासे फाल्गुन शुक्ल पक्षे शुभे अद्य द्वितीयायां शुभ पार्वणि तिथौ अद्य गुरुर्वासणितायां अद्य मौद्गल्य गोत्रोत्पन्नोऽहं राशि सरेषु। हजुरले के राशि अरे हजुरको भन्नु तुला राशि अनि नाम शर्मोहम मम सभातृ सहित। हजुरको के नाम? हेम कर्कट राशि हेम। सर्वोहम मम सपत्नी। हजुरले आफ्नो नाम स्मरण गर्नु। मम सभगिनी। गोत्र अलगै छ ल दिदीबहिनीको, आफ्नो गोत्र सम्झेर नाम सम्झेर मम अस्माकं पितृपिता प्रपितामह। बुवा हजुरबा फुपूरा हजुरबा भन्नु, बुवा भन्नु नि होइन। सर्वः सपत्नीकाः मातु पितामही प्रपितामही। त्यो त खोल्नु। गोत्राः मातृमाता प्रमातामह।
दिवसे मम भन्नु हजुरले भक्ति प्राप्ति, शक्ति प्राप्ति, शुभ प्राप्ति, लाभ प्राप्ति, धन प्राप्ति, आयु प्राप्ति, आरोग्य प्राप्ति, ऐश्वर्य प्राप्ति, कामना सिद्ध्यर्थम श्रुति स्मृति प्रणोक्त फल प्राप्ति कामनया अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम दैहिक दैविक भौतिक आध्यात्मिक आदैविक आदिभौतिक त्रिविध तापोपताप उपशमनार्थम मम अष्टम अष्टम द्वादश स्थानेषु अरिष्ट ग्रहेषु अरिष्ट फल गोत्राणां ज्ञात ज्ञात पितॄणां उद्धारणार्थम देवानां पूजनीयेषु देवी अस्मात् शान्ति प्रयच्छमे।
यता फर्किन त नि। अलिअलि त जोडियो नि। तपाईँहरू जस्तो होइन नि त जे भए पनि। यो मेरो भ्लगमा बस्ने हो, पछि पछि मेरो छोरी नातिका बालासम्म पनि हेर्ने, म मरेपछि पनि हेर्ने हो।
छ यी साह्रै छ। ल अलिकति लाभा र ल यसो पुष्प दुबो रातो फुल ती छ, दुबो ती छ, लाभा पनि गणेशजीलाई यसो प्रार्थना। अम्बे अम्बिके अम्बालिके नमान यदि कश्चनः ससकसकः सुभद्रिकां कां पीलवास्तिनीं श्रीमान् महागणाधिपतये नमः। श्रीलक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। शचीपुरन्दराभ्यां नमः। मातापितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेव हिरण्यः गर्भगर्भस्तमेव बीजं विभावसो अनन्तः पुण्यफलशान्तिं प्रयच्छमे द्रवदक्षिणां फुल्लेर नमस्कार। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। देवदानव संवादे मध्यमाने महोदधौ उत्पन्नो सीता कुम्भ वृद्धो कृष्णनाशयम त्वदीये सर्वत्र।
यो वेदान्तीहरूले चुप्प लगाउनु भयो। भगवान जस्तै एउटा जीव छ, त्यो हो माकुरो। माकुरोले जालो बाहिरबाट बनाउँदैन, अरू वस्तु केही चाहिँदैन, उसकै शरीरबाट त्यो निर्माण हुन्छ र उसले चाह्यो भने त्यो जालोलाई आफूभित्र समेट्न पनि सक्छ, जस्ताको तस्तै आफूभित्रै प्रवेश पनि गराउन सक्छ। माकुरामा त्यो खुबी हुन्छ भनेर माकुराको दृष्टान्त दिएर नैयायिकहरूलाई चुप लगाइदिए। तिमीहरू न्याय तर्क तर्क गर्छौ, चुप लाग, माकुरोलाई हेर, माकुरा जस्तै हुनुहुन्छ हाम्रा भगवान पनि अभिन्न निमित्तोपादान कारण हुनुहुन्छ भनेर सिद्ध गर्नुभयो। र त्यस भगवानलाई हामीले ध्यान गऱ्यौँ भने जो कुहक भनेको जो अज्ञानको जो कुहिरो, हजुरलाई थाहा होला नि, कुहिरो लाग्यो भने के हुन्छ? ऊ त परतिर बाटोमा को हिँड्दैछ थाहा हुँदैन, व्यक्ति नै चिनिँदैन होइन, आफ्नै मान्छे आउँदैछ भने पनि चिनिँदैन नि। त्यो केले भन्दा त्यो कुहिरोले। त हाम्रो बुद्धिमा पनि त्यो तुसारो जस्तै कुहिरो लागेको छ अज्ञानको, अनि के सत्य हो थाहै हुँदैन होइन। त्यो सत्यलाई हामीले देख्न सकेका छैनौँ, किन भन्दा त्यो कुहिरो आयो, हाम्रो मस्तिष्कमा पर्दा लाएर बसेको छ। जबसम्म ज्ञान रूपी सूर्यको उदय हुँदैन नि, त्यो सूर्य उदय आएपछि फेरि त्यो कुहिरो भाग्छ, ए ल ल ल भएन भएन भाग भन्दै भाग्छ। त्यस्तै भगवानको चिन्तन गऱ्यौँ, शास्त्र श्रवण गऱ्यौँ भने, गुरुका उपदेश श्रवण गऱ्यौँ भने त्यो सूर्य प्रकाशित हुन्छ।